रिपोर्टिङ भन्नु कि के भन्नु, रिपोर्टिङ नै भन्नु पर्ला। माटो अर्को चेन्ज गर्दैछु, बढ्दै बढेन क्या। अनि मैले यहाँनिर अर्को माटो थपिदिँदैछु। भिडियो बनाउन थाल्नु भएको छैन?
भयो।
ल साथीहरू, मैले एक बोरा चारो पनि खोजेर ल्याएँ। हेलो एभ्रिवान, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू भ्लगमा म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै छु साथीहरू। अनि आजको दिनको सुरुवात भइसक्यो। आजको मौसम चाहिँ बिहानैदेखि पानी परिरहेको छ साथीहरू, बिहानैदेखि भन्दा पनि रातिदेखि पानी परिरहेको छ। अनि अहिले चाहिँ म खानाहरू बनाउनको लागि रेडी गरिरहेको छु, किनभने आजदेखि चाहिँ सायाङको स्कुल लाग्छ। अनि म हतार हतार गर्दैछु साथीहरू। सो आज चाहिँ म के के गर्छु मेरो भिडियो मार्फत हेर्न सक्नुहुन्छ। अनि सबैभन्दा पहिले चाहिँ यहाँ सबैभन्दा पहिले बेलुका खाना खाएको भाँडाहरू यत्तिकै हामीले थन्काएकै थिएन, थन्काउन लागिरहेको छु। अनि त्यसपछि यहाँ कराई पनि बसालिसकेको छु खाना बनाउनको लागि, तरकारी बनाउनको लागि। अनि यहाँ चिकन रेडी छ साथीहरू। आज चाहिँ मेरो भान्सामा पाक्दैछ चिकन। चारैतिरको काम भ्याउँदै मैले काम गर्नुपर्ने हुन्छ साथीहरू। आज कुखुरा बनाउन हामीलाई यति धेरै टाइम लाग्यो, 2.5 घन्टा त कुखुरा बनाउनै टाइम लाग्यो। अनि त्यही भएर म छिटो छिटो आज काम गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर चिकन पनि बनाइसकेँ सुप लगाएर। अनि अब चाहिँ बाँकी छ यहाँ, पानी पर्यो, अब बाँकी छ यो आलु र मुन्टा पकाउनु। ल साथीहरू, मैले चाहिँ फर्सीको मुन्टा पनि पकाइसकेँ। हेर्नु त कति मिठो। बोकी गर्नु। अघि बिहान पनि डढालोमा बोक्दा बोक्दा बोकी गर्नु भनेको बोती गर्नु भन्छ, बोती। कति बजिसक्यो? ओइ, मामुलाई माया त कहिले गर्दैन सायाङले। I love you. I love you भनेको अरे। नो, कति नराम्रो मान्छे हौ कि राम्रो? हो, अब चिची माम खानु आज डुली डुली ल। हजुर, उता बाटोमा डुलौँ ल। हिजो खिचेको फोटो हेर्ने हो, हेर्ने। हिजो उसले, म चाहिँ घाँस काट्दै थिएँ कि साथीहरू, मोबाइल त्यहाँ स्ट्यान्डमा राखेर, अनि त क्लिक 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 गरेर त उसले त कतिवटा फोटो खिचेछ। गाइज, अब चाहिँ हामी माम खान्छौँ है। घुम्ने हुँदैन, मैले बन्द गरेको छु, ब्याट्री सकेछ। हामी माम खान लागेको। चिची माम।
ल। वाउ, मिठो है, मिठो भन न, दामी भन न। नानीहरूको टिफिन ल्याइदिइराखे भनेको त झन्। हस्, त्यसमै पठाइदिनु पर्यो। बाई सायाहाङ। स्कुल जान लाग्यो आज चाहिँ छुना र बहिनीसँग सायाहाङ। पानी पर्दैछ उस्तै। साथीहरू, घाम पनि लाग्दैछ होइन, पानी पनि पर्दैछ, पुरै स्यालको बिहे हुँदैछ जस्तो। धन्न हिजो काटिहालेछ हौ यहाँनिर झारहरू। डेलले चाहिँ यहाँ टायल ब्लक लिएर आउनुभयो, टायल भन्दा पनि ब्लक हो यो त। यहाँ लगाउनु हुने अरे। अनि यहाँ चाहिँ जहिले हाम्रो पानी जमेको जमेको गर्छ नि त, त्यही भएर यता सट्टै ओह्रालो जाओस् भनेर यहाँ लगाउने। ल हौ, भात त। गाइस, म चाहिँ यहाँ खाना खाइसकेर सयपत्री रोप्न जाँदैछु। कता कता रोपौँ भन्ने पो लाग्यो त। ओहो, यतातिर यतातिर रोप्नु पर्यो, फेद फेदमा, फेद फेदमा अरे, छेउछेउमा। गाइस, म चाहिँ खाना खाएर अलिकति सयपत्री रोपेर आएँ। अनि घाम पो टन्टलापुर लाग्यो, फेरि घाम लाग्यो। अनि फेरि बच्चाहरूलाई खाजा बनाउने टाइम पनि भइसकेछ। अनि म चाहिँ यहाँनिर बनाउँदैछु छोराछोरीलाई नास्ता। आका। पास्ता बनाउँदैछु साथीहरू। मैले आलु र चना यसमा लगाएको छु। अनि यो पकाएर चाहिँ पाकेछ क्या हो। पास्ता छोराछोरीलाई नास्ता लगिदिनु पर्यो। ल, पास्ता पनि बोइल गरिसकेँ साथीहरू, नास्ता पनि रेडी गरिसकेँ साथीहरू। अनि यहाँ छोराछोरीलाई पुऱ्याउन जाँदै, जान लागिरहेको दाउरा खोज्न होइन, किन अल्झेको? ए, चलो चलो। पानी त पर्दैन होला हौ आज। यो हेर्नु न गाइस, कस्तो राम्रो देखिएको है, निलो आकाश अनि त्यसपछि बादल। साथीहरू, यहाँदेखि चाहिँ यस्तो मजाको धनकुटा बजारको भ्यू देखिन्छ नि, त्यही भएर मैले चाहिँ यहाँनिर सरर क्यामेरा तेर्सिहालेँ।
ल छोराछोरीलाई स्कुलमा नास्ता पुऱ्याएर फेरि म चाहिँ उकालै लागेँ। माथि गएर चाहिँ हामी यहाँनिर चारो खोज्न जाँदै गरेको। अब चाहिँ चारो खोज्न पुगेँ साथीहरू। बुढोले मेरो भिडियो बनाइदिएको अरे, त्यहाँ हेर्नु है ताल साथीहरू।
यो चाहिँ धनकुटाको हाइवेको भ्यू हेर्नुहोस् है, भ्यू कस्तो दामी छ नि।
ल साथीहरू, मैले एक बोरा चारो पनि खोजेर ल्याएँ यसरी। अब फेरि हामी जान्छौँ। अब फेरि यो त डोकोमा राखी छोड्छु कि साथीहरू, अनि फेरि जान्छु। म चाहिँ दाउरा खोज्न जान्छु कि सायाङको बाबालाई चाहिँ बालुवा बोक्नु लगाउँछु। यो पनि लानु पर्यो बोरा। हजुर, कस्तो अर्कै कलरको देखियो त, निलो न निलो। ल। पानी नखाने? बोरो छ कि हाम्रो घर वरिपरि साथीहरू, अनि त्यसको प्वाल पनि छ बस्ने, अनि त्यहाँनिर घाम ताप्न निस्केको होला, भागेन अरे, अनि बुढाले चाहिँ गुलेलीले हान्ने अरे। हात पनि कम्ता सिधा छैन, कोही बेला त यत्रो भाले मुङ्ग्रोलाई पनि पर देख्यो भने त फ्याट्टै हानेर दुई टुक्रा पारिदिन्छ हौ। अचम्मै छ। जाउँ अब, खोइ कहाँ छ? हँ? छ चाहिँ कहाँ? साथीहरू, हामीले बालुवा खाने भेटायौँ नि। यहाँको हल्का बालुवाहरू छ कि, अनि हामी यो बालुवा लगेर फुलमा लगाउँछौँ होइन, फुलको मलमा लगाउँछौँ, अनि त्यसपछि
भयो ल।
आँगनमा लगाउँछौँ। हामी चाहिँ यहाँ बालुवा बोरामा लगायौँ, अनि ठिक्क ड्याडी पनि आउँदै हुनुहुँदो रहेछ। अनि ड्याडीलाई हामीले चाहिँ एक बोरा चाहिँ पठायौँ, अनि त्यसपछि अर्को बोरा फेरि भरेर अनि बुढाबुढीले लिएर चाहिँ घरमा आयौँ साथीहरू। म त पुरै बालुवामाथि बसिदिएको साथीहरू, यहाँ हेर्नुहोस् त। नास्ता खान लागिरहेको साथीहरू हामी। नास्ता चाहिँ पास्ता छ हाम्रो आज। मिठो भएछ नि? खाइसकेर म चाहिँ कफी बनाएर खाँदैछु। हजुर,
दुईटा कहाँ अटाउने छु हेरौँ।
अनि डेडले त अघि यसो गर्दै हुन्थ्यो त नि।
कसो?
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा होइन यता यसरी। अरू पनि त्यसरी राख्दै हुनुहुन्थ्यो त।
लु यो यसलाई फुटफुट निकाल अनि त्यसरी नै राख।
किन? मिल्दैन नि।
यो पाप्रा,
अब नानीलाई ल्याउँदै डेडलाई खाजा पुऱ्याउँदै जानुभएको।
यो पाप्रा, कुरौनीको पाप्रा।
यो पाप्रा हेरौँ मैले। साथीहरू, छोरो स्कुलदेखि आएर पनि यहाँ खाजा खाँदै होमवर्क गर्दै हुनुहुन्छ। यहाँ हेर्नु न मेरो छोराले लेखेको। अनि डल्लै फर्काइ ल्याउँछ कि खाजा चाहिँ स्कुलदेखि, अनि यहाँ आएर चाहिँ यसरी खान्छ। हेर्नु न यो के हो पारा के मेरो छोराको। गाइस, मैले दाल बसाएँ अनि खाजा खाएको भाँडाहरू धोएँ। अब चाहिँ म तरकारी खोज्न बारीतिर लाग्छु भनेको कि साथीहरू। एकचोटि यहाँ सायाङको बाबाले कति के के बनाउनु भयो हेर्नु जाऊँ ल। हेर्नु, छोरा बानाना खाइसकेर निन्द्रा आँखाभरि छ, सुत्नु मान्दैन। ए न फेरि हिलो भयो है हात बेबी, भयो त त्यसरी
नहुने कुरै छैन, नभएर भयो नि।
एउटाले फेरि नो बेबी चकचक नगर। म त फुल पनि पो रोप्नु पर्ने त हौ, के के गर्नु यार।
रोक्नु नि।
पहिला उयो लिएर आउँछु। अघि दिउँसो त्यो फुल रोप्दा रोप्दै घाम लाग्यो टन्टला पुरा, अनि मैले छोडिराखेर आएर अरू काम गरेँ। अनि अहिले चाहिँ म जाँदैछु फर्सीको मुन्टा टिप्न। फर्सीको मुन्टा मात्रै होइन, म त चारो पनि त दिनुपर्ने त गाइस। सुँगुरलाई चारो हालेर अनि भाइलाई कुरान दिएर यहाँ चक्कु लिन आएको साथीहरू। यहाँ हेर्नु न खाँदैछ, भाग्छ पो त हौ फेरि। के भएको यो त सबै उसको छाला पो उकिँदैछ। छाला भन्नाले कस्तो त्यो माछाको उयो हुन्छ नि पत्र, त्यस्तै पो निस्किँदैछ त। ए अर्को ठुलो यहाँ खाँदैछ, कत्रो भइसक्यो हेर्नु न।
दादा हो दादा नि। के पो भयो सायाङ? हँ? के पो भयो?
सानो पिलित्तै भएन,
के पो भयो अहिले? अहिले त्यस्तो भएकोले के पो भन्छ? हँ? के भन्छ त्यस्तो भएकोलाई? लड्छ फेरि। बाबाले त्यहाँ कुल्चिनु हुँदैन भन्छ।
सानो लडेन त, जुरुक्कै उठ्दो रहेछ।
कहाँ पो अस्ति तल ढुङ्गा तल सुँगुरको खोरमा पनि माथिदेखि कुद्दै आएको मात्रै एक खुट्टा कुद्दै आएर यसो चाक राखेको देखेँ।
म चाहिँ साथीहरू यहाँ अस्ति उत्तिसको पात ल्याएको थियौँ नि त, यो उत्तिसको पातभित्र चाहिँ यो माटोहरू लगाउनु पर्यो। कर्मी दिई पठाउनु त सायाङलाई, जाऊ त कर्मी ल्याउ बाबा, ल्याउ ल्याउ जाऊ।
ए बेबी यो ल मामुलाई दिनु त है। ल नकुदी नकुदी बिस्तारै लड्छ नि, टाउको फुट्छ नि बेबी।
यहाँ ल्याउ त, यहाँ तिमी लाउने लु लगाइदेऊ यहाँ। यहाँ हेर्नु है सायाङले सघाएको मलाई। एकछिन ल, यो अलिकति निकालेर राखौँ। म यता मेरो सबैभन्दा प्यारो फुल प्लान्टलाई यहाँनिर रिपोर्टिङ भन्नु कि के भन्नु, रिपोर्टिङ नै भन्नु पर्ला। माटो अर्को चेन्ज गर्दैछु, बढ्दै बढेन क्या। अनि मैले यहाँनिर अर्को माटो थपिदिँदैछु। यसो हेर्नु न, यस्तो भइरहेछ, बढ्दै बढेन यार। के गर्नुभएको सानो? के गर्नुभएको? खेल्नु भएको? ए ल, घर बनाएको? ए कत्रो घर बनाएको? ठुलो हो? कत्रो ठुलो बेबी? साह्रै ठुलो कि? ए, यता माटो मिलाउँदै हुनुहुन्छ, पानी बेसरी जम्छ नि त यहाँ पानी पर्दाखेरि। ऊ फेरि अब ए यताउति लत्तालिङ्गै छ साथीहरू। मैले यहाँनिर रोपेँ जेरेनियम, अनि यतातिर पनि जेरेनियमलाई सारिदिएँ। अब यिनीहरू पानीले नभेट्ने ठाउँमा राख्नुपर्ने, कहाँ राख्नु हौ हजुरबु? साथीहरू, आजको मेरो भिडियो चाहिँ अब यति नै अन्त्य गर्नु पर्ला। मैले चाहिँ अघिको जेरेनियम यो वाला सारेको कि यहाँको काटेर, हेरौँ अब कस्तो हुन्छ। मलाई टेन्सन भइरहेछ साथीहरू। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.